रवि लामिछाने विरुद्धको मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णयमा सर्वोच्च अदालतले ब्रेक मात्र लगाएको छैन, सरकारी वकिलको अधिकारमाथि नै गम्भीर प्रश्न उठाएको छ। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले यो विषयलाई जटिल कानुनी प्रश्न भन्दै अब पूर्ण इजलास 3 वा सोभन्दा बढी न्यायाधीशबाट टुङ्ग्याउनु पर्ने आदेश दिएको छ। सर्वोच्चले महान्यायाधिवक्ता सविता भण्डारी बरालको निर्णयको औचित्यमाथि 8वटा मुख्य प्रश्न उठाएको छ, जसले नेपालको फौजदारी न्याय प्रणालीमै नयाँ बहस छेडिदिएको छ। 1. महान्यायाधिवक्ताको अधिकार कति? संविधानले महान्यायाधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने अन्तिम अधिकार त दिएको छ, तर के यो अधिकार निरपेक्ष, कसैले रोक्न नमिल्ने हो? सर्वोच्चको प्रश्न छ, के यो निर्णय मन्त्री वा महान्यायाधिवक्ताको व्यक्तिगत इच्छामा हुन्छ कि ठोस आधार चाहिन्छ? 2. नयाँ प्रमाण कि नयाँ नाटक? सहकारी ठगीको मुद्दा चलिरहेकै बेला केही बचतकर्ताले मैले जाहेरी दिएको होइन भन्दै निवेदन दिएका थिए। सर्वोच्चले सोधेको छ, के अदालतमा विचाराधीन मुद्दामा कसैले पछि दिएको निवेदनलाई थप प्रमाण मान्न मिल्छ? यस्तो निवेदनको कानुनी हैसियत के हो? 3. सिधै महान्यायाधिवक्ता कहाँ निवेदन दिन मिल्छ? कुनै पनि प्रमाण तल्लो निकाय, प्रहरी वा जिल्ला सरकारी वकिलबाट आउनुपर्नेमा सिधै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएकै भरमा प्रक्रिया अघि बढाउनु कति जायज छ? 4. पैसा फिर्ताको प्रलोभनमा मुद्दा कमजोर पार्न मिल्छ? सहकारी ऐन र सम्पत्ति शुद्धिकरण ऐन अनुसार यस्ता गम्भीर मुद्दामा मिलापत्र गर्न पाइँदैन, तर महान्यायाधिवक्ताले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाएर मुद्दालाई मिलापत्रतर्फ मोड्न खोजेको देखिन्छ। सर्वोच्चले सोधेको छ, के यो कानुनको छिद्र प्रयोग गरेर अपराधलाई प्रश्रय दिएको होइन? 5. फरार अभियुक्तलाई किन जोगाउन खोजियो? रवि लामिछानेको हकमा मात्र होइन, अदालतमा उपस्थित नभएका र फरार रहेका अरू अभियुक्तको हकमा पनि अभियोग किन संशोधन गरियो? भोलि उनीहरू पक्राउ पर्दा प्रमाण पुग्यो भने यो निर्णयले न्याय मर्छ कि मर्दैन? 6. राजनैतिक प्रतिशोधको सीमा कहाँसम्म? प्राय सरकार फेरबदल हुँदा अघिल्लो सरकारले लगाएका मुद्दालाई राजनैतिक प्रतिशोध भन्ने गरिन्छ। सर्वोच्चले चेतावनीपूर्ण भाषामा सोधेको छ, यदि हरेक सरकारले आफ्ना मान्छेलाई बचाउन राजनैतिक प्रतिशोधको ट्याग लगाउने हो भने विधिको शासन कहाँ रहन्छ? 7. जिल्ला अदालतको अधिकार खोसिएको त होइन? मुद्दा संशोधन गर्ने वा नगर्ने अन्तिम निर्णय जिल्ला अदालतले गर्न बाँकी नै थियो, तर त्योभन्दा अगावै महान्यायाधिवक्ताले गरेको यो हस्तक्षेपले न्यायिक प्रक्रियालाई कस्तो असर पार्छ? 8. भविष्यको मार्गचित्र नजिर। अदालतले भनेको छ, यो केवल रवि लामिछानेको विषय मात्र होइन, यो समग्र फौजदारी न्यायको मानक स्थापित गर्ने विषय हो। त्यसैले यसको छिनोफानो अब पूर्ण इजलासले गर्नेछ। रवि लामिछाने विरुद्धको मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णयमा सर्वोच्च अदालतले ब्रेक मात्र लगाएको छैन, सरकारी वकिलको अधिकारमाथि नै गम्भीर प्रश्न उठाएको छ। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले यो विषयलाई जटिल कानुनी प्रश्न भन्दै अब पूर्ण इजलास 3 वा सोभन्दा बढी न्यायाधीशबाट टुङ्ग्याउनु पर्ने आदेश दिएको छ। सर्वोच्चले महान्यायाधिवक्ता सविता भण्डारी बरालको निर्णयको औचित्यमाथि 8वटा मुख्य प्रश्न उठाएको छ, जसले नेपालको फौजदारी न्याय प्रणालीमै नयाँ बहस छेडिदिएको छ। 1. महान्यायाधिवक्ताको अधिकार कति? संविधानले महान्यायाधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने अन्तिम अधिकार त दिएको छ, तर के यो अधिकार निरपेक्ष, कसैले रोक्न नमिल्ने हो? सर्वोच्चको प्रश्न छ, के यो निर्णय मन्त्री वा महान्यायाधिवक्ताको व्यक्तिगत इच्छामा हुन्छ कि ठोस आधार चाहिन्छ? 2. नयाँ प्रमाण कि नयाँ नाटक? सहकारी ठगीको मुद्दा चलिरहेकै बेला केही बचतकर्ताले मैले जाहेरी दिएको होइन भन्दै निवेदन दिएका थिए। सर्वोच्चले सोधेको छ, के अदालतमा विचाराधीन मुद्दामा कसैले पछि दिएको निवेदनलाई थप प्रमाण मान्न मिल्छ? यस्तो निवेदनको कानुनी हैसियत के हो? 3. सिधै महान्यायाधिवक्ता कहाँ निवेदन दिन मिल्छ? कुनै पनि प्रमाण तल्लो निकाय, प्रहरी वा जिल्ला सरकारी वकिलबाट आउनुपर्नेमा सिधै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएकै भरमा प्रक्रिया अघि बढाउनु कति जायज छ? 4. पैसा फिर्ताको प्रलोभनमा मुद्दा कमजोर पार्न मिल्छ? सहकारी ऐन र सम्पत्ति शुद्धिकरण ऐन अनुसार यस्ता गम्भीर मुद्दामा मिलापत्र गर्न पाइँदैन, तर महान्यायाधिवक्ताले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाएर मुद्दालाई मिलापत्रतर्फ मोड्न खोजेको देखिन्छ। सर्वोच्चले सोधेको छ, के यो कानुनको छिद्र प्रयोग गरेर अपराधलाई प्रश्रय दिएको होइन? 5. फरार अभियुक्तलाई किन जोगाउन खोजियो? रवि लामिछानेको हकमा मात्र होइन, अदालतमा उपस्थित नभएका र फरार रहेका अरू अभियुक्तको हकमा पनि अभियोग किन संशोधन गरियो? भोलि उनीहरू पक्राउ पर्दा प्रमाण पुग्यो भने यो निर्णयले न्याय मर्छ कि मर्दैन? 6. राजनैतिक प्रतिशोधको सीमा कहाँसम्म? प्राय सरकार फेरबदल हुँदा अघिल्लो सरकारले लगाएका मुद्दालाई राजनैतिक प्रतिशोध भन्ने गरिन्छ। सर्वोच्चले चेतावनीपूर्ण भाषामा सोधेको छ, यदि हरेक सरकारले आफ्ना मान्छेलाई बचाउन राजनैतिक प्रतिशोधको ट्याग लगाउने हो भने विधिको शासन कहाँ रहन्छ? 7. जिल्ला अदालतको अधिकार खोसिएको त होइन? मुद्दा संशोधन गर्ने वा नगर्ने अन्तिम निर्णय जिल्ला अदालतले गर्न बाँकी नै थियो, तर त्योभन्दा अगावै महान्यायाधिवक्ताले गरेको यो हस्तक्षेपले न्यायिक प्रक्रियालाई कस्तो असर पार्छ? 8. भविष्यको मार्गचित्र नजिर। अदालतले भनेको छ, यो केवल रवि लामिछानेको विषय मात्र होइन, यो समग्र फौजदारी न्यायको मानक स्थापित गर्ने विषय हो। त्यसैले यसको छिनोफानो अब पूर्ण इजलासले गर्नेछ।